अब त्यसरी पुँजी बजार चाहिँ वास्तवमै राम्रोसँग ऱ्यासनल इन्भेस्टरको हिसाबले गर्ने क्रम, धेरै घर बनाएका, बिहा गरेकादेखि धेरै राम्रा राम्रा उ पनि छन्, तर के भने यसै उसमा चाहिँ यस्ता चाहिँ दुःखद घटनाहरू, मृत्यु भएका घटनाहरू पनि चाहिँ हामीले सुन्दाखेरि हामी पनि मर्माहित भएका छौँ। र कुरो के हो भने वास्तविक पुँजी बजार भनेको अथवा हाम्रो नेप्से परिसूचकको हिसाबले कुरा गर्दाखेरि नेपालमा मात्र होइन, विदेशमा गयो भने पहिलो नै how is your economy भनेपछि त्यो इन्डेक्स चाहिँ कस्तो छ, पुँजी बजारले चाहिँ कसरी गरिरहेको छ भन्ने हिसाबमा चाहिँ उनीहरूले सोध्छ जोसुकैलाई। अनि गर्दाखेरि त नेपालमा त अब यत्रो राजनीतिक स्थायित्व पछाडि आर्थिक अब वृद्धिको चाहिँ उ छ, त्यो हिसाबमा त अब त यो त झन् झन् अगाडि बढ्नुपर्ने विषय हो, कसरी यो भनिरहेको छ भनेर हामीले चाहिँ स्थिति गर्दाखेरि त्यो खालको एक किसिमको चाहिँ अप्ठ्यारो अवस्था पनि छ। र साँच्चीकै अब चाहिँ के भने मुलुक राजनीतिक स्थायित्वबाट जुन आर्थिक समृद्धिको उसमा जान लागेको छ, त्यो क्रममा र यो खास गरी परम्परागत स्रोत यो ब्याङ्किङ सेक्टर मात्रै त्यसको लागि चाहिँ पर्याप्त छैन। त्यसैले त्यो अथाह जुन पुँजी परिचालन गर्ने चाहिँ मुख्य चाहिँ यो वास्तविक यो पुँजी बजार नै हो। त्यस कारण चाहिँ के भने अब यसको अझ स्कोप छ। अब स्थानीयहरूमा चाहिँ नयाँ ऋणपत्रहरू निकाल्ने अरू विभिन्न हिसाबबाट चाहिँ अब हामीले खास गरेर यो पुँजी बजार चाहिँ धेरै चाहिँ फाइनेन्सियली डोमिनेटेड भयो भन्ने हिसाबले रियल सेक्टरलाई ल्याउने हिसाबले प्याकेज प्रोग्राम गरेर तिनीहरू पनि आउनु लागिरहेको छ। अब जहाँसम्म आजको विषय छ त्यो वास्तवमै के भने पुँजी बजार र नियामक निकायको भूमिका भनिरहेको छ। अब यो हेर्दाखेरि सरसर्ती के भने पुँजी बजार र नियामक निकायको भूमिका भन्दा सिधै प्रत्यक्ष हिसाबले धितोपत्र बोर्डको चाहिँ देखिन्छ। तर यहाँ चाहिँ के छ भनेदेखि वास्तवमा चाहिँ के भने धितोपत्र बोर्डले खास गरेर ब्याङ्किङ, वित्तीय, यो बिमा अरू सबै गरेर र ब्रोकर सहयोगलाई अहिले 415 भन्दा बढी संस्थालाई चाहिँ नियमन गर्नुपर्ने अवस्था छ। र यो हिसाबले अप्रत्यक्ष हिसाबले हाम्रो फाइनेन्सियली डोमिनेटेड पुँजी बजार भएको हुँदाखेरि राष्ट्र ब्याङ्कको रोल चाहिँ बढी देखिरहेको छ। त्यसैले मेन यता त्यस पछाडि राष्ट्र ब्याङ्क, यता बिमा समिति र सुप्रिम रेगुलेटरको हिसाबले नेपाल सरकार, यसरी चाहिँ यो किसिमको भूमिका चाहिँ हुन्छ। र खास गरेर चाहिँ राष्ट्र ब्याङ्कको भूमिकाको सन्दर्भमा जुन मार्जिन ट्रेडिङ भन्नुहुन्छ, वास्तवमा मार्जिन ट्रेडिङ चाहिँ मार्जिन लेन्डिङ र मार्जिन ट्रेडिङ थ्रु चाहिँ वास्तविक हुने विषय हो। तर यहाँ चाहिँ के भने हामीले जुन share against loan against share भएकोलाई हामीले मार्जिन ट्रेडिङ भनिरहेका छौँ, जुन कुरो चाहिँ राष्ट्र ब्याङ्कले त्यसरी गरिरहेको छ। र त्यो राष्ट्र ब्याङ्कको हिसाबमा अहिले यहाँ धेरै ब्याज र ओहोरको कुरो आयो, धेरै राष्ट्र ब्याङ्कको हिसाबमा चाहिँ बढी प्रभावित नहोस् भन्ने हिसाबले हामीले मार्जिन ट्रेडिङको चाहिँ सुरुवातको लागि हामीले निर्देशन दिइकन अब करिब करिब चाहिँ सुरुवात हुने क्रममा छ। 50वटा ब्रोकरले तपाईँको चाहिँ 10 करोडको हिसाबले भने कति 2 अरबभन्दा बढी लगानी गर्न पाउँछ। तपाईँले यो मार्जिन यो जुन ब्याङ्कको हिसाबबाट मात्रै सबै चिज चाहिँ ब्रोकरले पनि दिन सक्ने हिसाबमा हामीले कति कुराहरू गरिरहेको। त्यसैले यो हिसाबले के भने अब पुँजी बजारलाई एउटा दृष्टिकोणबाट मात्र नभएर हामीले विभिन्न दृष्टिकोणबाट चाहिँ यसलाई चाहिँ यसको सुधारको क्रममा चाहिँ हामी लागेको। तपाईँले अहिले प्राथमिक बजार जो हाम्रोमा प्रत्यक्ष हाम्रो नियमनमा ऊ छ, उसको हेर्नुभयो भने अब 77 जिल्लामा दुर्गम दुर्गममा पनि तपाईँको सुविधा भएको मात्रै होइन, सुविधा प्रयोग पनि भइसकेको छ। यस्ता चाहिँ धेरै किसिमका सुधारहरू तपाईँ प्राथमिक बजार भन्नु, दोस्रो बजारको हिसाबले ट्रेडिङ अटोमेसन गराउने, यो अनलाइनलाई पनि ढिलो भएको सन्दर्भमा हामीले वैशाखबाट केही अर्डर म्यानेजमेन्टको हिसाबले गराउने व्यवस्था, यस्ता चाहिँ अब अहिलेको हिसाबले तपाईँ हेर्नुहोस् न, तपाईँहरू आफ्नो सेयरको बोनस सेयर, राइट सेयर लिनलाई कति चाहिँ लाइन लाग्नु पर्थ्यो, आइपिओ भर्न कस्तो हुन्थ्यो, ती सबै बोरेदेखि लिएर तपाईँको लाइनका सबै समाप्त भएको छ। तपाईँले अब त्यो बोरालाई तपाईँको चाहिँ अब यो लाइन तपाईँले 5 मिनट तपाईँले चाहिँ अब गर्नु त्यो पनि नेपालभरि 2400 शाखाबाट भनेपछि अब जहाँसम्म अब हामी दुर्गम दुर्गममा गयो के भन्छ भने अब हामीले प्राथमिक बजार त अब यस्तो दुर्गममा नि पायौँ, अब कहिले यो बेच्न पाउने भन्छ। अब सबभन्दा ठुलो च्यालेन्ज चाहिँ त्यहाँ छ। र त्यो सन्दर्भमा चाहिँ त्यसको मुख्य जिम्मेवारी चाहिँ स्टक एक्सचेन्जको हो। त्यो कारणले के भने अब एक त त्यो सरकारी उसमा छ, सरकारी बिहासम्म एक त उसले दुईटाको नियमन मान्नुपर्छ, एउटा सरकारको सार्वजनिक संस्थानको हिसाबले मान्नुपर्छ, सरकारी नियम हरेक चिजको लाग्छ, अर्को धितोपत्र बोर्डको नियमनको हिसाबको डबल दायित्वको हिसाबमा हुन्छ र कति कुराहरू संस्थागत अथवा चाहिँ संरचनात्मक समस्याहरू त्यहाँ छन्। त्यसले गर्दाखेरि पनि कति कुराहरू सेकेन्डरी मार्केट चाहिँ त्यति हुन सकिरहेको छैन। तर पनि के भने अघि केही इस्युजहरू उठाउनुभयो, यो काठमाडौँ मात्र सीमित भयो भन्नुहुन्छ, जबकि योभन्दा अगाडि जब 5-6 ठाउँमा मात्रै काठमाडौँभन्दा बाहिर भएको ठाउँमा अहिले 41 ठाउँमा चाहिँ यो सुविधा चाहिँ ब्रोकरको शाखा भनेका छौँ, तर इन्डिपेन्डेन्ट ब्रान्च इन्डिपेन्डेन्टको हिसाबमा तपाईँको नेपालको इकोनोमिकली एक्टिभ अथवा कमर्सियली एक्टिभ 51 ठाउँमा चाहिँ तपाईँको यो सुविधा भइरहेको छ। कसरी काठमाडौँमा मात्रै केन्द्रित भयो? प्राथमिक बजार 77 जिल्ला पुगिसक्यो, यो 41 भइसक्यो। र दोस्रो बजार भनेको अलि संवेदनशील पनि छ तपाईँ, त्यहाँ चाहिँ तपाईँ टुङ्ग्याएर स्वाट्ट हिँडिदियो भने जस्तोदेखि लिएर धेरै चिज चाहिँ लगानीकर्ताको हितमा पनि हामीले त्यो हेर्नुपर्छ। अब अनलाइन भइसकेपछि त्यो चिजलाई चाहिँ धेरै कुरोहरू छ। अझ हामीले चाहिँ त्यही क्षेत्रमा ब्रोकरको चाहिँ स्थानीय ब्रोकर भन्ने पनि हामीले कार्यक्रममा राखेका छौँ। र जहाँसम्म ब्याङ्कलाई लाइसेन्स दिने कुरो छ, अब यो चाहिँ हामीले सुरु 72-73मा यो उठाएको विषय हो, तर राष्ट्र ब्याङ्कले कुरो सुन्दै सुनेन। त्यस पछाडि हामी निराश भएर त्यो विषय छोडिसकेको विषय। यसपालि तपाईँको हाम्रो नीति कार्यक्रममा हेर्नु होला, हाम्रो सुझाव राष्ट्र ब्याङ्कमा हामीले चाहिँ ब्याङ्कलाई त्यो लाइसेन्स दिने हिसाबमा चाहिँ राखेर, किनभने हामी त फ्रस्ट्रेटेड भइसक्यौँ। त्यसले गर्दाखेरि के बरु अर्को स्टक एक्सचेन्ज गरेर त्यो गराउन सकिन्छ भन्ने हिसाबमा पनि हामी लाग्यौँ। र अहिले पवन शाहले भन्नु कतिचोटि गरेको गरे भन्नुहुन्छ, जब पहिले सुन्नु भएन, अहिले हामीले भनेको थिएन भनेर आफ्नो त्यो के गर्नुभयो, तर त्यो मौद्रिक नीतिमा आएर मात्रै त्यो समाधान हुँदैन। त्यो त अब धितोपत्र बोर्ड त lender of the last resort भनेर केन्द्रीय ब्याङ्कले भन्छ। त्यस्तै हिसाबले राष्ट्र ब्याङ्कले स्वीकृति दिनु पर्यो, छुट्टै यो सहायक कम्पनी खुल्नु पर्यो र स्टक एक्सचेन्जले त्यो प्लेटफर्म दिनुपर्छ। उसको क्षमता के छ त्यो हेरेर उसले सिफारिस गरेपछि नि हाम्रोमा चाहिँ लास्टमा आउँछ, हाम्रोबाट त्यो रोक्ने काम छैन। त्यसैले यस्तो यस्तो हिसाबमा चाहिँ वास्तविक त्यसरी भइरहेको छ। र जहाँसम्म म्युचुअल फन्डको कुरा गर्नुभयो, म्युचुअल फन्डलाई तपाईँले हालै हामीले कति 5-6 तपाईँको कारबाहीको हिसाबले तपाईँलाई किन कारबाही गर्ने भनेर हामीले त्यो कारबाही उसलाई चाहिँ 15 दिनको स्पष्टीकरण शुद्ध सोधिसकेको छ। र त्यस्तो हिसाबले अब अहिले ब्रोकरलाई 10 लाखदेखि जरिवानादेखि लिएर डिपीलाई जरिवाना, ब्रोकरले बाहिर शाखा खोलेको उसमा उसलाई यहाँ चाहिँ सबै आफ्नै परिवारको गर्ने, त्यस पछाडि त्यो स्टाफहरू चाहिँ भागेर चाहिँ अब चेक गर्ने भनेर भारत गएको, त्यस्तो त्यस्तो हिसाबबाट हामीले चाहिँ एकातिर तपाईँको।